बागमती प्रदेश सरकार अन्तर्गतको भौतिक पूर्वाधार विकास मन्त्रालयले विकास निर्माणका कामहरूलाई तीव्रता दिएको छ। प्रदेशका 13वटै जिल्लामा प्रदेश सरकारले करिब 5 वर्षको अवधिमा साना ठूला विकास निर्माणका काम सञ्चालन गरी अधिकांशमा सफलता प्राप्त गरेको छ। प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले 13 जिल्लाका 119वटै स्थानीय तहमा सडक, पुल, नाली, भवन, झोलुङ्गे पुल निर्माण लगायत जनतालाई प्रत्यक्ष प्रभाव पार्ने खालका महत्वपूर्ण आयोजनाहरू सञ्चालन गरेको छ। मन्त्रालयले मातहतका यातायात पूर्वाधार निर्देशनालय हेटौँडा, पूर्वाधार विकास कार्यालय चितवन, प्रदेश राजधानी पूर्वाधार विकास विशेष आयोजना हेटौँडा, ग्रामीण सडक सञ्जाल सुधार आयोजना एएफ हेटौँडा, शहरी विकास तथा भवन कार्यालय मकवानपुर लगायतका निकाय मार्फत प्रदेशका 13वटै जिल्लामा पूर्वाधार विकासका कामलाई तीव्रता दिएको हो। प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयले विशेष योजना अन्तर्गत यातायात पूर्वाधार निर्देशनालय हेटौँडा मार्फत भैँसे भीमफेदी सडक खण्ड करिब 11 किलोमिटर कालोपत्रे गर्ने कार्य सम्पन्न गरेको छ। यद्यपि पहिरो जोखिममा रहेको करिब 500 मिटर सडकमा भने आगामी आर्थिक वर्ष स्ल्याब ढलान गर्ने गरी सम्झौताको अवधि बढाइएको छ। करिब 4 वर्षदेखि अर्थात् 2077 साल असार 24 गते 2 वर्षमा सक्ने गरी सम्झौता भएको सडकको निर्माण कार्य स्थानीयसँगको जग्गा मुआब्जा विवादका कारण लम्बिए पनि अन्तत समस्या समाधान पश्चात सम्पन्न भएको हो। यस्तै निर्देशनालयले सोही सडक खण्ड अन्तर्गत 7वटा पुल निर्माणको जिम्मा पाएको मध्ये 3 करोड 13 लाख रुपियाँमा 30 मिटर लम्बाइको ढोकाफेदी पुल र 2 करोड 13 लाख रुपियाँमा 25 मिटर लम्बाइको निबुवाटार पुल गरी दुईवटा पुल निर्माण कार्य सम्पन्न गरेको छ। अन्य पुलहरू निर्माणको क्रममा छन्।
यो निर्देशनालय मातहतमा 8वटा जिल्ला पूर्वाधार विकास कार्यालयहरू विभिन्न जिल्लाहरूमा रहेका छन्। कुनैमा दुईटा जिल्ला कार्यक्षेत्र हुने गरी, कुनैमा एउटा कार्यक्षेत्र हुने गरी। निर्देशनालयले आफ्नो वार्षिक कार्यक्रम, यहाँको जिम्मेवारी दुई किसिमको छ। एउटा यही निर्देशनालयमा नै अख्तियारी प्राप्त भएर यहाँबाट सञ्चालन गरिने आयोजनाहरू छन् भने अर्को नियमित क्रियाकलापमा मातहतका कार्यालयहरूमा चाहिँ अनुगमन गर्ने, निरीक्षण गर्ने, सल्लाह सुझाव दिने र प्रचलित कानुन बमोजिमका उक्त कार्यालयबाट हुने सम्पादित कार्यहरूलाई यहाँबाट सम्पादन गर्नुपर्ने जिम्मेवारी रहेको हुन्छ। सर्वप्रथम म अब अनुगमनको कुरो गर्दाखेरि हामी सकेसम्म सन्तुलित हिसाबमा महिना एक दुई महिनामा चाहिँ सकेसम्म सबै कार्यालयहरूमा 2-3 महिनामा पुग्ने, न वर्षको कम्तीमा दुई पटक चाहिँ नि पुग्ने गरी हामी नियमित चाहिँ नि निर्देशकज्यूकै नेतृत्वमा चाहिँ हामी अनुगमन गएर त्यहाँ परेका समस्याहरू समाधान गर्ने, सल्लाह सुझाव दिने, ठेक्का व्यवस्थापनमा, त्यहाँका विकास निर्माण काममा, प्रशासनिक प्राविधिक यावत विषयमा चाहिँ गर्ने गरेका छौँ। र अब अर्को यहीँबाट सम्पादित हुने कार्यहरूमा चाहिँ यो वर्ष महत्त्वपूर्ण रह्यो निर्देशनालयको लागि। किन भन्दा लामो समयदेखि भनेको 4 वर्ष अगाडि 77 साल असार 24 गते सम्झौता भएर 2 वर्षमा सक्ने गरी चाहिँ नि निर्माण कार्य गर्नको लागि चाहिँ जुन सम्झौता भएको थियो भैँसे भीमफेदी सडक, यहाँहरूलाई अवगतै होला। जग्गा विवाद, मुआब्जाको डिमान्ड जनताहरूले गर्नुभएको कारणले गर्दा त्यो चाहिँ लामो समयसम्म अवरोध रहेको थियो र विभिन्न समयमा धेरै प्रयासपछि कोअर्डिनेसन गरेर उ गरेर कार्यविधि त्यो निजी जग्गामा बनेका घर टहराको संरचनाको क्षतिपूर्ति दिने कार्यविधि बनाएर उहाँहरूलाई त्यो अनुसार दिएर र अलिक गरिब विपन्न परिवारका सार्वजनिक स्थलमा बसेका व्यक्तिहरूलाई पनि क्षतिस्वरूप पूर्तिस्वरूप चाहिँ नि केही रकम दिएर हामीले समस्या समाधान गरी हालै मात्र गत हप्ता नै भनौँ 11.5 किलोमिटर टोटल सडकमध्ये 11 किलोमिटर कालोपत्रे सम्पन्न गरेको छौँ। करिब 500 मिटर चाहिँ नि हाम्रो यो पहिरोको जाने जोखिमयुक्त ठाउँ भएको हुनाले आगामी आर्थिक वर्षमा चाहिँ त्यहाँ चाहिँ स्ल्याब ढलान गर्ने र यो वर्ष कालोपत्रे नगर्ने भनेर त्यो कटाएर अब अहिलेको चाहिँ नि यो ठेक्का सम्झौताको समय अवधि सकेर अब लगभग हामी फिनिसिङको अन्तिम चरणमा पुगिसकेका छौँ। यसै गरी सोही सडक खण्ड अन्तर्गत जम्मा 7वटा पुलहरू रहेकोमा दुईटा सम्पन्न भइसकेका छन्। ढोकाफेदी पुल गत आर्थिक वर्षमै 30 मिटर लम्बाइको 3 करोड 13 लाखमा सम्पन्न भइसकेको छ भने हालै एक महिना अगाडि मात्रै निवाटार पुल 25 मिटर लामो 2 करोड 13 लाखमा सम्पन्न भएको अवस्था छ। त्यसै गरी गोल्पिङ पुल 3 करोड 30 लाखमा सम्झौता भएको, मान्डु पुल 11 करोड 95 लाखमा र तानसेन पुल चाहिँ 8 करोड 94 लाखमा सम्झौता भई निर्माण कार्य त्यो दुईटाको चाहिँ करिब करिब अन्तिम चरणमा पुगेको छ। त्यहाँको सुपर स्ट्रक्चरको कार्य सम्पन्न भइसकेको छ। सम्भवतः यही आषाढ मसान्तमा उहाँहरूको म्याद असोज 20 गतेसम्म भएको हुनाले त्यो अवधिसम्म चाहिँ नि त्यो काम सम्पन्न हुने अवस्था छ। र भीमफेदीको चिसापानी पुल अनि एउटा घट्टे खोला पुल भन्ने सानो 12 मिटरको पुलको काम बाँकी छ, त्यो आगामी वर्ष चाहिँ सुरु हुन्छ। यसरी त्यो सेक्टरको काम चाहिँ यहाँबाट सम्पादित हुने काम सम्पन्न भएका र हुने चरणमा रहेका बेहोरा यहाँबाट जानकारी गराएँ। यसअघि 3 आर्थिक वर्ष अगाडि भीमफेदीदेखि कुलेखानीसम्म निर्देशनालयबाटै डाइरेक्ट इम्प्लिमेन्ट भएको भीमफेदी कुलेखानी सडक 16.5 किलोमिटर कालोपत्रे कार्य सम्पन्न भइसकेको छ। त्यसबाहेक अब हेटौँडाबाट काठमाडौँ जाने चाहिँ विभिन्न रुटका चाहिँ बाटोहरूमा हाम्रै मातहतका कार्यालयहरू मार्फत, पुर्वाधार विकास कार्यालय चितवन मार्फत, पुर्वाधार विकास कार्यालय ललितपुर मार्फत र राजधानी पुर्वाधार विशेष आयोजना मार्फत चाहिँ नि त्यहाँ चाहिँ अपग्रेडिङ स्तरोन्नति गर्ने काम भइराखेको छ।
निर्देशनालयले अर्को महत्वपूर्ण योजनाका रूपमा हेटौँडा उपमहानगरपालिका 15मा रहेको जीर्ण अवस्थाको चुरियामाई सुरुङ पुनः निर्माण गरेको छ। प्रदेश सरकारको 3 करोड 36 लाख रुपियाँ लागतमा निर्माण भएको चुरियामाई सुरुङलाई पर्यटन प्रवर्धनका हिसाबले सञ्चालन गर्ने गरी हेटौँडा उपमहानगरपालिकालाई व्यवस्थापनको जिम्मा दिइएको छ। चन्द्र शमशेरको पालामा निर्माण भएको दक्षिण एसियाकै पहिलो मानव निर्मित यस चुरियामाई सुरुङको फिनिसिङको काम सकेर छिट्टै सर्वसाधारणका लागि खुला गरिनेछ। चुरे पर्वतमा बनेको यो सुरुङ 2.5 मिटर चौडाइ, 3 मिटर उचाइ र 500 मिटर लम्बाइको छ।
यसै क्रममा हाम्रो यसपालि एउटा एमाउन्टमा सानै योजना भए पनि अलि महत्त्वपूर्ण नै रहेछ यो चुरियामाई टनेल मर्मत कार्य हामीले पुनर्स्थापन मर्मत गर्ने कार्य सम्पन्न गरेर हामीले अनौपचारिक रूपमा नगरपालिका उपमहानगरपालिकासँग कुरा पनि गरेका छौँ। हाल अहिले चाहिँ अनौपचारिकै गरिरहेको छ। हाम्रो मन्त्रालयको चाहना, यो निर्देशनालयको अथवा प्रदेश सरकारकै नै चाहना भनौँ, त्यो चाहिँ टनेल स्थानीय तह मार्फत व्यवस्थापन गरेर त्यसलाई चाहिँ नि ऐतिहासिक पुरातात्विक हिसाबमा संरक्षण गरी पर्यटकीय हिसाबले पनि पर्यटकीय प्रवर्धन गर्ने हिसाबले पनि अगाडि बढ्नको लागि चाहिँ नि हामीले इच्छा गरेका छौँ। त्यो सायद उताबाट अब केही आउला चाँडो ढिला, त्यो चाहिँ सर्वसाधारणको लागि पनि खुल्ला हुन्छ। हाल हामीले त्यसको चाहिँ नि काम सम्पन्न गरिसकेका छौँ।
मन्त्रालयले पूर्वाधार विकासका काममा भएको प्रगतिको प्रत्यक्ष अनुगमन गर्ने गरेको छ। अनुगमनका लागि बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री युवराज दुलाल आफै पुग्ने गर्नुहुन्छ, जसका कारण निर्माणको जिम्मा पाएका कम्पनीहरूलाई समयमै काम सम्पन्न गर्न सकारात्मक दबाव पुग्ने गरेको छ। भैँसे भीमफेदी सडक खण्डको काम तीव्र गतिमा अघि बढिरहेको भन्दै मन्त्री दुलालले राज्य र निर्माण व्यवसायीले चाहेमा निर्धारित समय अगावै काम सम्पन्न हुन सक्ने रहेछ भन्ने उदाहरण बन्ने बताउनुभयो।
यो बाटो चाहिँ सधैँ प्रदेश सरकार बनेपछि काठमाडौँ हेटौँडाको बाटो बनेन भनेर यहाँलाई धेरैले कराएपछि निर्माण भएको हो यो, अथवा त्योभन्दा पहिले चाहिँ प्लानिङ थियो यो बाटोको?
अनि यो प्रदेश राजधानी हेटौँडामा निर्णय हुनु लगत्तै अथवा त्योभन्दा केही अगाडि यो बाटोको टेन्डर भएको थियो। तर भैँसे भीमफेदी खण्डमा विभिन्न ठाउँहरूमा बस्ती बसेको र त्यसलाई स्थानान्तरण गर्ने समस्या, स्थानीयहरूले क्षतिपूर्ति पाउनुपर्ने समस्या लगायतका कारणले जग्गा प्राप्ति हुन नसक्दाखेरि 2-3 वर्षदेखि बाटो निर्माणले गति लिन सकेको थिएन। र हामीले पछिल्लोचोटि प्रदेश सरकार गठन भएपछि स्थानीय समस्याहरूलाई जग्गा प्राप्ति लगायतका समस्याहरूलाई समाधान गर्ने कोसिस गऱ्यौँ र समाधान गऱ्यौँ। त्यो समाधान गरेपछि स्थानीयहरूबाट जग्गा छोड्ने र बाटोले जग्गा प्राप्त गर्ने काम भयो। त्यसपछि तीव्र गतिमा निर्माण व्यवसाय मार्फत हामीले यो काम सम्पन्न गरायौँ।
यो सडक चाहिँ 11 किलोमिटर होइन?
हजुर, 11 किलोमिटर, करिब 11 किलोमिटर।
11 किलोमिटरमा कतिवटा पुल बन्छ मन्जु?
यसमा अहिले एउटा हाम्रो सानो पुल ठेक्का हुन बाँकी छ। अरू यसको खण्डको 5वटै पुल चाहिँ ठेक्का भएर अहिले धमाधम निर्माण कार्य सम्पन्न हुने क्रममै रहेको छ। मलाई लाग्छ धेरथोर यसै वर्ष सबै 5वटा पुलको निर्माण कार्य करिब सम्पन्न हुन्छ।
प्रगति सन्तोषजनक छ मन्जु?
पुलको प्रगति अपेक्षाभन्दा छिटो र हामीले निर्माणको दिएको समयभन्दा अगाडि नै यो पुल चाहिँ निर्माण सम्पन्न हुने गरी निर्माण व्यवसायहरूले काम गरिराख्नु भएको छ।
सधैँ सरकारले पैसा दिँदैन, काम हुँदैन, निर्माण व्यवसायले काम गर्दैन भनेर चाहिँ देशैभरिको समस्या छ। यो बागमतीमा चाहिँ त्योभन्दा फरक कसरी, पृथक कसरी रहेछ मन्जु?
बागमतीमा पनि फरक छ। यो भैँसे भीमफेदी खण्डमा चाहिँ हामीले यसै वर्ष ठेक्का लगाएर यसै वर्ष एकै वर्षमा पुल निर्माण कार्य सम्पन्न गर्दैछौँ। एउटा चमत्कार, निर्माण व्यवसायीले काम गर्दैनन्, राज्यले काम गर्दैन भन्ने सबै कुराको जवाफ चाहिँ राज्यले र निर्माण व्यवसायीले चाहँदाखेरि, मेहनत गर्दाखेरि समयभन्दा अगाडि पनि निर्माण कार्य सम्पन्न गर्न सकिन्छ भन्ने नमुना चाहिँ हामी यहाँ प्रस्तुत गर्दैछौँ।
बागमती प्रदेश सरकारले यो लगायत यस्ता चाहिँ थुप्रै योजनाहरू बनाएको छ। अरू जस्तो यो हेटौडा भीमफेदी सडक खण्ड बाहेक अरू ठाउँको प्रगति चाहिँ कस्तो छ मन्जु?
मैले सरकारको मन्त्रालयको नेतृत्व गरेपछि जति पनि जीर्ण अवस्थामा रहेका आयोजनाहरू छन् ती सबै आयोजनाहरूलाई के चाहिँ आयोजना निर्माण सम्पन्न गर्ने, के चाहिँ ठेक्का रद्द गरेर अगाडि जाने भन्ने अभियान चलाइएको छ। त्यो अभियान चलाएपछि लगभग 90% भन्दा बढी जीर्ण रहेका आयोजनाहरू सबै धमाधम सकिने क्रममा रहेका छन्। हेटौँडामा मात्र होइन, 13वटै जिल्लामा रहेका जीर्ण अवस्थाको अथवा ढिलो काम भइराखेका आयोजनाहरू चाहिँ सबै समयमै सम्पन्न गर्ने गरी हामीले अगाडि बढाइराखेका छौँ र निर्माण कार्य धमाधम भइराखेका छ।
कतिवटा योजना त्यस्ता योजना यहाँहरूले खारेज गर्नुभयो यहाँ मन्त्री भइसकेपछि, भौतिकमा आइसकेपछि, र कति त्यस्ता चाहिँ प्रगतियोग्य चाहिँ कति त्यस्ता योजनाहरू रहे मन्जु यहाँको अनुभवमा?
अहिले हामीले दुईवटा पुल गत वर्ष ठेक्का रद्द गऱ्यौँ। मकवानपुरमै रहेका दुईवटा आयोजनालाई हामीले रद्द गरिसकेपछि सरकारले अब रद्द गर्छ भन्ने कुरा उहाँहरूलाई विश्वास भयो र त्यसपछि धमाधम काम गरिराख्नु भएको छ। करिब 2 दर्जन एकदमै क्रोनिक रहेका 2 दर्जन आयोजनाहरू चाहिँ अहिले गति लिएर प्रगति भएर निर्माण सम्पन्नतिर गइराखेका छन्। मलाई लाग्छ केही आयोजनाहरू 2-3वटा आयोजना चाहिँ हामी कारवाही नै गर्नुपर्ने बाध्यतामा पुग्छौँ कि भन्ने सम्भावना पनि हामीले देखिराखेका छौँ।
जस्तो कति ठाउँमा चाहिँ सरकारले पैसा दिएन, सरकारले सहयोग गरेन र योजना बनेन भन्छन् र त्यसको चाहिँ अलिकति फरक देखियो नि बागमती सरकार। यहाँको के त्यस्तो चाहिँ प्लानिङ गर्नुभयो यहाँ मन्त्री भइसकेपछि चाहिँ?
खास गरिकन हामीले आफ्नो मन्त्रालयको जति बजेटको चाहिँ आयतन छ त्यो आयतनभन्दा बढी हामीले ठेक्का लगाएका छैनौँ, त्यो भित्रै हामीले लगाएका छौँ र हामीले निर्माण व्यवसायहरूलाई हाम्रो स्रोत र साधन छ, तपाईँहरूले निर्माण कार्य गर्नुहोस्, हामी आन्तरिक रकमान्तर गरेर तपाईँहरूको भुक्तानी हामी गर्छौँ र कसैले पनि काम रोक्नु पर्दैन भन्ने कुरा उहाँहरूलाई आश्वस्त पार्यौँ र त्यही अनुसार निर्माण व्यवसाय मार्फत काम लियौँ र अहिले हामीले आन्तरिक रकमान्तर गरेर निर्माण व्यवसायहरूले सम्पन्न गरेको कामको भुक्तानी धमाधम गरिराखेका छौँ।
अनि यही सन्दर्भमा म अलिकति यहाँलाई जिज्ञासा राख्न खोजेँ, जस्तो कति प्रतिशत चाहिँ हाम्रो अहिले यो आर्थिक वर्षको चाहिँ प्रगति चाहिँ कस्तो छ, सन्तोषजनक कतिको लेभलमा कति पर्सेन्ट हामी प्रगतिमा छौँ मन्त्रालयको इन टोटलको समग्र कुरा गर्दा?
भौतिक पूर्वाधार विकास मन्त्रालय बागमती प्रदेशले चालु आर्थिक वर्ष 80-81मा झन्डै 95% पुँजीगत खर्च गर्ने लक्ष्य राखेको थियो र हामी त्यसमा पुग्थ्यौँ पनि, तर बिचमा यो सरकार परिवर्तन लगायतका चुनौतीहरू जुन हामीले झेल्नु पर्यो त्यसबाट सबैतिर एउटा खालको चाहिँ संशय पैदा भएर करिब करिब 2 महिना हाम्रो प्रगति केही सुस्त हुन गयो। त्यस कारणले केही चुनौती आउँछ, तर मलाई लाग्छ अहिले पनि हामी 85% हाराहारीमा प्रगतिमा पुग्छौँ भन्ने मलाई लाग्छ। 85देखि माथि नै भौतिक प्रगति त त्योभन्दा बढी नै गर्छौँ, वित्तीय प्रगति पनि हामी 85देखि 90को हाराहारीमा पुग्छौँ भन्ने देखिन्छ।
त्यसो अब सधैँ के भन्छन् भने हेटौडामा चाहिँ प्रदेश सरकार रह्यो र हेटौडा जाने नै बाटो राम्रो छैन भनेर चाहिँ यो प्रदेशभरिका मान्छेले भन्ने परिस्थिति थियो नि, अब त्यस्तो रहन्छ मन्ज्यू? अब
मेरो र हाम्रो मन्त्रालयको लक्ष्य र बागमती प्रदेश सरकारको लक्ष्य चाहिँ यसै वर्षबाट हेटौँडाबाट काठमाडौँ जाने बाटो कुनै एउटा बाटो चाहिँ कम्प्लिटली पक्की बनाउने भन्ने लक्ष्यमा हामी काम गरिराखेका चाहिँ छौँ। तर विभिन्न प्रतिकूलताहरू हाम्रो अगाडि आइराखेका छन्। तर यो बर्खा अगाडि सके नसके पनि हामी आउँदो भदौ असोजसम्म चाहिँ काठमाडौँबाट हेटौँडा, हेटौँडाबाट काठमाडौँसम्म आउने यो दुईवटा राजधानी जोड्ने बाटोलाई सम्पूर्ण रूपमा पक्की बाटोमा हिँड्न सक्ने गरी हामी बनाउँछौँ। हामीले अहिले भैँसे भीमफेदी कुलेखानीसम्मको हाम्रो करिब सम्पन्नै भइसकेको भन्दा हुन्छ र कुलेखानीदेखि सिस्नेरी हुँदै दक्षिणकाली छैमले दक्षिणकाली जाने बाटो पनि हामी करिब सम्पन्नतिर गइराखेका छौँ र कुलेखानीबाट फाखेल हुमाने फर्पिङ जाने बाटोलाई पनि हामीले तीव्र गतिमा काम गरिराखेका छौँ।
अनि मन्जु, जस्तो यो भयो हेटौडा र काठमाडौँ जोड्ने कुरा, योभन्दा बाहेक प्रदेश सरकारले यहाँले सम्हालिसकेपछि भौतिक यहाँले सम्हालिसकेपछि अन्य त्यस्ता उल्लेख्य योजनाहरू प्रदेशभरिका अन्य योजना यहाँले उल्लेख गर्नु पर्यो भने नाम लिनुपर्ने योजना कुन छन् त्यस्ता?
एउटा चौतारा सिपाघाट कात्तिके काठमाडौँ भन्ने छोटो दूरीमा सिन्धुपाल्चोकबाट काठमाडौँ आउने बाटो क्रोनिक भएर बसेको थियो, झ्याँडी सिपाघाट खण्ड, त्यो बाटो पनि 12 किलोमिटर पिच हामीले यसै वर्ष सम्पन्न गर्दैछौँ। सिन्धुली चकमके तिनपाटन भन्ने सिन्धुलीमा एउटा रोड छ, त्यो रोड पनि धेरै नै क्रोनिक भएर बसेको थियो, त्यो बाटो पनि हामी अहिले सम्पन्न गर्दैछौँ। यसै गरी दोलखाको मुडे मेलुङ खण्ड, त्यसपछि अब धादिङ जिल्लाका चाहिँ सडकहरू, नुवाकोट जिल्लाको सडकहरू, चितवनका सडकहरू, होइन, सबै जिल्लाका सडकहरू चाहिँ यसै गरी क्रोनिक भएर बसेका सडकहरू चाहिँ अहिले तीव्र गतिमा काम भएर सम्पन्न हुने चरणमा छन्।
भनेपछि यहाँले मन्त्रालय सम्हालेपछि यो चाहिँ बागमती प्रदेशमा सबैलाई समान विकासको चाहिँ अवधारणा लिएर जानुभएको छ, त्यसै देखियो अहिले।
प्रदेशका 13 जिल्लामा बहुवर्षीय आयोजनाहरू सञ्चालित छन्। काहीँ सँगै समपूरक छ, काहीँ प्रदेश सरकारको एकल लगानीमा आयोजनाहरू बनिराखेका छन्। हामीले एकदमै विकट रहेको काभ्रेको महाभारत खानी खोला गाउँपालिकालाई जोड्ने बाटोहरू 3-4 प्याकेज गरेर झन्डै 2 अरब पैसा त्यहाँ लगानी गरेका छौँ विकट क्षेत्रहरूमा र त्यहाँ पनि एकदमै तीव्र गतिमा प्रगति हासिल भइराखेको छ। रसुवामा हामीले थुप्रै आयोजनाहरू सञ्चालन गरेका छौँ, त्यहाँ पनि प्रगति हासिल भइराखेको छ। रामेछापमा हामीले आयोजनाहरू सञ्चालन गरेका छौँ, प्रगति भइराखेको छ। र जहाँ जहाँ विकट एरिया हो, हिजो पहुँच पुग्न नसकेर विकास नभएका ठाउँहरूमा आवश्यकताको आधारमा प्रदेश सरकारबाट बहुवर्षीय आयोजनाहरू हामीले ठेक्का लगाएर निर्माण कार्यलाई तीव्रता दिइराखेका छौँ।
मन्त्री भएपछि एउटा नीतिगत तहमा मात्रै बस्नुपर्छ भन्ने एउटा आम प्रचलन छ, तर यहाँ चाहिँ फिल्डमै गएर फिल्डमै भिडेर काम गरे त्यो चाहिँ एक्सन ओरिएन्टेड मन्त्री भन्छन् क्या। यसलाई चाहिँ यो कसरी यहाँको बुझाइ के छ?
अब यसमा हामीले सिद्धान्त र व्यवहारलाई सँगसँगै लानुपर्छ भन्ने सिद्धान्तबाट म निर्देशित छु। मन्त्रालयमा बसेर नीतिगत निर्णय गर्ने कामहरू र नीतिगत डकुमेन्ट बनाउने काम पनि हामीले यो वर्ष उल्लेख गरेका छौँ र सँगै फिल्डमा गएर फिल्डमा के चुनौतीहरू आइपरिरहेका छन्, किन विकासले गति लिन सकिराखेका छैनन्, स्थानीय समस्याहरू के छ, स्थानीय सरकारको समन्वय कस्तो भइराखेको छ, निर्माण व्यवसायको अवस्था कस्तो छ लगायतका कुराहरू पनि हामीले हेरेर सँगसँगै काम गर्नुपर्छ भन्ने मान्यताबाट फिल्डमा पनि जाने र मन्त्रालयमा बसेर नीतिगत काम गर्ने, प्यारलली दुइटै काम गरेपछि चाहिँ गति दिन सकिन्छ भन्ने एउटा ज्ञान र अनुभव दुवैको आधारमा हामी फिल्डमा खटिराखेका छौँ मन्त्रालयको टिम, र खटाइ अनुसार हाम्रो प्रगति पनि प्राप्त भइराखेको छ। तपाईँले हेर्नुहोला यो वर्ष, यो एक वर्षमा बागमती प्रदेशमा अहिलेसम्म विगतमा हामीले जसरी गरेका छौँ त्यसको एउटा गतिमा चमत्कारिक हिसाबले नै हाम्रो परिणाम आउँछ, विकासको परिणाम नै आउँछ, आर्थिक प्रगतिको परिणाम पनि आउँछ र जनताले एउटा अनुभूति गर्ने लेभलमा पनि विकास हुन्छ। यो बिचमा तपाईँलाई काम गर्नलाई कार्यालयबाट केही समस्या भयो? हाम्रो कार्यालयबाट
कार्यालयबाट एकदम सहयोगै भयो, धेरै सहयोग भयो, समयमा भुक्तानी गरिदिनु भएको छ।
भइराखेको छ। हजुर,
त्यो कारणले पनि हामीलाई काम गर्नलाई एकदम सहज भएको छ। र यहाँ लोकल ठाउँमा चाहिँ विभिन्न अवरोधहरू आए सुरुमा। केही अब यहाँ जस्तै समस्या कस्तो भन्दा यहाँ डाइभर्सन दिन पनि खोलाबाट गाडी हिँडाउँदाखेरि खोलामा पानी हाल्न पनि यतिसम्म यहाँको अब स्थानीयले चाहिँ अलिकति दुःख दिएकै हुन्छ।
दुःख दिनुभयो।
हजुर हजुर, खोलामा पनि पानी हाल्नुपर्ने अलिकति त्यो समस्या चाहिँ आयो।
खोलामा नि पानी हाल्नु पऱ्यो,
त्यसमा पनि हामीले अब हुनेसम्म हामीले आइटममा नभएको खर्च गरेर पनि आफ्नो काम निकाल्नको लागि गरेका छौँ।
तर त्योभन्दा तपाईँले त त्यति हुँदा हुँदा पनि तोकिएको समयभन्दा नि पहिले काम अगाडि बढाउनु भयो नि त यसलाई।
हजुर, यो एउटा नजिर पनि बनोस् र निर्माण व्यवसायीले काम लिएपछि समयमा गुणस्तरको काम होस् भन्ने म एउटा जिल्लाको अध्यक्षको नाताले पनि सबैलाई यो सन्देश जाओस् भनेर पनि म आफै लागि परेर यो काम चाहिँ समयभित्रै गुणस्तरको काम नै होस् भनेर म लागि परेर गराएको। यसले चाहिँ अरू साथीभाइहरूलाई पनि थाहा होस्, सबैजनामा यो सन्देश पुगोस् भन्ने हेतुले मैले काम गरेको।
अब तपाईँले प्रदेश सरकारको अपेक्षालाई यो भैँसे भीमफेदी सडक खण्ड हेटौँडाबाट काठमाडौँ जाने चाहिँ एउटा महत्त्वपूर्ण मार्ग पनि हो र हाम्रो लागि एउटा चुनौतीको रूपमा रहेको थियो। तपाईँ लगायत अरू साथीहरूले तीव्र गतिमा निर्माण कार्य गरिराख्नु भएको छ। यसको लागि प्रदेश सरकारको तर्फबाट, मन्त्रालयको तर्फबाट तपाईँलाई धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि तपाईँ र सम्पूर्ण निर्माण व्यवसायी साथीहरूले सरकारसँग राम्रो समन्वयमा निर्माण कार्य अगाडि बढाउनु होला भन्ने शुभकामना पनि दिन चाहन्छु। तपाईँलाई धन्यवाद छ, बधाई छ।
हस् हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरू मन्त्रालय टिआइडी अफिसको सरहरूले जुन किसिमले सहयोग गर्नुभयो र यहाँका स्थानीयबाट पनि हामीले सहयोग त पाएका छौँ, नपाएको भन्न मिल्दैन। त्यो हिसाबले हामीले समयमा काम गर्न सक्यौँ। सबैको सल्लाह सुझाव र सहयोगले हामीले यो समयमा काम गर्न सम्पन्न गर्न सफल भएका छौँ। यसको लागि हजुरहरूलाई पनि धन्यवाद र यसरी गर्नेहरूलाई चाहिँ हजुरहरू जुनसुकै कार्यालयबाट पनि प्रोत्साहन स्वरूप केही चाहिँ होस् भन्ने मेरो चाहिँ माग पनि हजुरलाई गर्दछु। हजुर, हस् हस्।
ल धन्यवाद, सरकारले तपाईँलाई सम्मान गर्छ, प्रोत्साहन गर्छ।
प्रदेश राजधानी हेटौँडासँग जोड्ने नजिकको मुख्य सडकका रूपमा रहेको भैँसे भीमफेदी सडक खण्डको स्तर उन्नतिले स्थानीय खुसी छन्। सडक सञ्जाल विस्तारले हेटौँडा काठमाडौँ ओहोर दोहोर गर्न निकै सहज भएको स्थानीयको भनाइ छ।
पहिला खाल्टा खुल्टी धेरै थियो, धुलो धुवाँ बढी हुन्थ्यो, यहाँ बस्नलाई नि गाह्रो हुन्थ्यो हामीलाई। अहिले त अब धुलो उठ्दैन, पिच बन्यो, राम्रो छ, सजिलो भयो भने चाँडो पुग्छ नि। पहिला अब गाडीमा हालेर लाँदाखेरि 1 घन्टा 2 घन्टा लाग्थ्यो भने अहिले अब आधा घन्टामा पुग्ने भयो हेटौँडा। अब बिरामी हुँदा छिटो पुग्ने भयो।
यो मेरो घर चाहिँ त्यही हो। मेरो चाहिँ यहाँबाट यो गाडी गुड्दाखेरि पहिला धुलो हुँदाखेरि माथिसम्म पुग्थ्यो। अहिले चाहिँ एकदम खुसी छ के, एकदम खुसी। नाली बन्यो, बाटो बन्यो, पिच बन्यो होइन, एकदम खुसी छ क्या।
सुविधै भयो भन्नु पर्यो। अब राम्रो ठाउँमा हिँड्न पाइएको छ, राम्रोसँग हेटौँडातिर जानु पर्यो भने राम्रैसँग गइरहेको छ, छिटो पनि पुगेको छ।
प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयले राजधानी पूर्वाधार विकास विशेष आयोजना हेटौँडा मार्फत विशेष गरी चारवटा आयोजना सञ्चालन गरेको छ, जसमा हेटौँडा काठमाडौँ जोड्ने दक्षिणकाली छैमले सडकको दुईवटा प्याकेज मकवानपुर र काठमाडौँ खण्डको काम भइरहेको छ। यस कार्यालयको अर्को महत्वपूर्ण आयोजना मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको भवन निर्माणको काम पनि भइरहेको छ। 2081 भदौ 22 गते निर्माण सम्पन्न गर्ने गरी 2078 फागुन 23 गते 49 करोड 95 लाख 3 हजार रुपियाँमा सम्झौता भएको यस आयोजनाको 40% काम सम्पन्न भएको छ। राजधानी पूर्वाधार विकास विशेष आयोजना हेटौँडाले प्रदेश सरकारका प्रशासनिक भवन, केन्द्रका भवन तथा आवास निर्माण लगायतका कामको डीपीआरको काम अन्तिम चरणमा रहेको जनाएको छ।
यस प्रदेश राजधानी पूर्वाधार विकास विशेष आयोजना हेटौडाबाट विशेष गरी चारवटा योजनाहरू चाहिँ हामीले चाहिँ यस आयोजनाबाट चाहिँ सञ्चालन गर्दै आएका छौँ। सोमध्ये काठमाडौँ र हेटौडा जोड्ने एक महत्त्वपूर्ण सडक दक्षिणकाली छैमली कुलेखानी मकवानपुरको दुईटा प्याकेज, जुन चाहिँ हामी मकवानपुर खण्ड र काठमाडौँ खण्ड गरेर एउटा सडक चाहिँ हामी दुईटा प्याकेज सडक चाहिँ हेरिरहेछौँ र त्यसमध्ये मकवानपुर खण्डको चाहिँ 78/11/25मा चाहिँ सम्झौता भयो र त्यसको सम्पन्न गर्नुपर्ने मिति चाहिँ 2081 5/23मा रहेको छ र यसको सम्झौता रकम 42 करोड 41 लाख 16 हजार रहेको छ। सोमध्ये हामीले चाहिँ अहिले 60% चाहिँ हामीले प्रोग्रेस हासिल गरिसकेका छौँ र अहिले चाहिँ फिल्डमा अस्फाल्टको कामहरू चाहिँ धमाधम भइरहेको छ र यही आर्थिक वर्षमा अस्फाल्टको काम चाहिँ सम्पन्न लगभग 12 किलोमिटरको रोड हो, त्यो 12.16 किलोमिटरको रोड र त्यो चाहिँ यही आर्थिक वर्षमा अस्फाल्ट चाहिँ सम्पन्न हुने तयारीमा चाहिँ निर्माण स्थलमा चाहिँ कार्य भइरहेको छ र 20 करोड विनियोजन भएको उक्त बजेटमा चाहिँ सम्पूर्ण 20 करोडै खर्च हुने देखिन्छ र हामीलाई एडिसनल अझै यो सडकमा चाहिँ लगभग 18 करोड जति एडिसनल हामीले चाहिँ बजेट चाहिँ आवश्यकता हुने देखिएको छ र यो योजना चाहिँ यही वर्ष चाहिँ सम्पन्न हुने देखिन्छ। त्यस लगत्तै अर्को दक्षिणकाली छैमली कुलेखानी मकवानपुर सडक जुन चाहिँ काठमाडौँ खण्डमा पर्दछ, उक्त आयोजनाको चाहिँ सम्झौता मिति 2078 3/11मा भएको हो र सम्झौता रकम 31 करोड 93 लाख 11 हजारमा भएको र यो अहिलेसम्म चाहिँ हाम्रो भौतिक प्रगति यसको पनि लगभग 60% जति नै रहेको छ र यो सेक्सनमा चाहिँ अलिकति चाहिँ हाम्रो कन्फ्लिक्टहरू चाहिँ बढिरहेको छ। यो घर टहरा मुआब्जाहरूको चाहिँ अलिकति बढी नै चाहिँ अलिक कम्प्लेक्स साइट रहेको कारणले म आएपछि चाहिँ हामीले चाहिँ घर टहरहरू 71वटा चाहिँ हामीले सम्झौता गऱ्यौँ र भत्काउन पनि सुरु गरिसकेका छौँ र लगभग आधीभन्दा बढी घरहरू चाहिँ हामीले चाहिँ भत्काइसकेका पनि छौँ। र यसको सम्पन्न गर्नुपर्ने मिति चाहिँ 2080 12/30 भए तापनि अब यो मुआब्जाका कारणले यो चाहिँ थप हुने सम्भावना देखिन्छ र यो लगभग चैत्रतिर चाहिँ यो कम्प्लिसन हुने फेजमा रहेको छ। यो सब बेसको कार्यहरू चाहिँ क्लियर हुने साइटहरूमा लगभग 4.5 किलोमिटरहरू साइटहरू चाहिँ क्लियरै छ र 2.5 किलोमिटर साइट चाहिँ अलिकति चाहिँ अनक्लियर्ड भएको र 7.7 किलोमिटरमा अनक्लियर्ड सेक्सनलाई चाहिँ हामीले क्लियर गर्ने तयारीमा छौँ र त्यो लगत्तै निर्माण व्यवसायीले ड्रेनहरू, पक्की ड्रेनहरू, त्यसपछि चाहिँ सब बेस, नाला र अस्फाल्ट, यसमा पनि अस्फाल्ट सतह प्रविधिको हो र यो पनि अर्को 2081 लगभग चैत्र मसान्तसम्म चाहिँ सम्पन्न हुने जस्तो देखिन्छ। त्यसपछि अर्को हाम्रो अर्को महत्त्वपूर्ण भवन रहेको छ जुन चाहिँ मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान भवन रहेको छ, जुन चाहिँ 2078 11/23 सम्झौता भयो र यो चाहिँ 2081 5/22 चाहिँ यसको सम्पन्न गर्नुपर्ने मिति छ र यसको सम्झौता रकम चाहिँ 49 करोड 95 लाख 3 हजार रहेको छ र सोमध्ये यो योजनाको पनि लगभग 40% चाहिँ कार्य भइसकेको छ र यो वर्ष चाहिँ 15 करोडमा चाहिँ यो चाहिँ हाम्रो 9 करोड खर्च भइसकेको छ र 15मा 15 नै खर्च हुने गरी निर्माण स्थलमा चाहिँ कार्य भइरहेको छ। र यो योजना पनि यसको पनि म्याद थप हुने गरेर मात्र सम्पन्न हुन्छ, किन भन्दाखेरि यो पनि 6 महिना चाहिँ साइट क्लियरेन्सको कारणले, रुखको समस्याको कारणले चाहिँ निर्माण व्यवसायीले साइट नपाएको र 6-7 महिना चाहिँ लगभग साइट क्लियर भएपछि मात्रै सुरु गरेको हुनाले यो म्याद थप भए पश्चात पनि यसलाई पनि लगभग 1 वर्ष जतिमा यो भवन पनि कम्प्लिसन हुने जस्तो देखिन्छ। यो हाम्रो तिनवटा योजना चाहिँ अहिले जुन चाहिँ सञ्चालित रहेको योजनाहरू भए र त्यो बाहेक अर्को चाहिँ प्रदेश सरकारका प्रशासनिक भवन, केन्द्रका भवन तथा आवास निर्माण जुन चाहिँ हामीले हटियामा चाहिँ डिटेल सोइल इन्भेस्टिगेसन पनि हामीले चाहिँ सम्पन्न गरिसकेका छौँ र त्यो लगतै हामीले डिपिआरको तयारी पनि अन्तिम चरणमा रहेको छ र अन्तिम चरणमा रहेपछि हाम्रो टार्गेट चाहिँ यही आर्थिक वर्षमा हामीले चाहिँ कन्ट्र्याक्ट चाहिँ एटलिस्ट लान सक्यौँ भने ठुलो उपलब्धि हुन्छ जस्तो लाग्छ यो आयोजनाको। र अर्को महत्त्वपूर्ण कार्य यो आयोजनाको कुलेखानी सिस्नेरी छैमली दक्षिणकाली सडकमा पर्ने घर टहराको क्षतिपूर्ति वितरण रहेको छ, जुन चाहिँ काठमाडौँ खण्डमा चाहिँ 71 घर टहरहरू, 71 घर टहरहरू रहेका छन् भने मकवानपुरमा चाहिँ 14वटा घर टहरहरू रहेका छन्। काठमाडौँमा हामीले 14वटा घर टहरहरू, 24वटा घरहरू प्रथम चरणमा चाहिँ सम्झौता गरेर लगभग एउटा घर बाहेक सबै चाहिँ डेमोलिस भइसकेका छन्। त्यो लगत्तै दोस्रो चरणमा हामीले 37वटा घरहरू हामीले चाहिँ पठाएर लगभग 80% सम्झौता भइसकेका छन्। बाँकी सम्झौता हुने क्रममा छन्, त्यसको पनि 60% घरहरू भत्किन थालिसकेका छन्। लगभग अब साइट चाहिँ आकार खाका चाहिँ आउँदैछ साइटको। त्यस लगत्तै मकवानपुर खण्डमा पनि 14वटा घरहरूको हामीले सम्झौता गरिसकेका छौँ र त्यो पनि सबै भत्किने क्रममा छन् र साइट चाहिँ लगभग क्लियर हुने स्थितिमा रहेको छ। र हाम्रो योजनाको चाहिँ जम्मा यही 5वटा चाहिँ अलिकति चाहिँ महत्त्वपूर्ण कार्यहरू रहेका छन्।
बागमती प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयले शहरी विकास तथा भवन कार्यालय मकवानपुर मार्फत जनतालाई प्रत्यक्ष प्रभाव पार्ने खालका महत्वपूर्ण आयोजनाहरू सञ्चालन गरेको छ, जसमा विशेष गरी चेपाङ, बनकरिया, माझी, बोटे लगायत सीमान्तकृत समुदायका लागि एकीकृत बस्ती तथा आवास कार्यक्रम, खरको छानोमुक्त बागमती प्रदेश कार्यक्रम लगायत छन्।
यसमा प्रदेश राजधानी र प्रादेशिक सहरको विकास अनि ल्यान्ड पुलिङ हाउस पुलिङको कार्यहरू अनि प्रदेश स्तरीय सरकारी कार्यालयहरूको भौतिक व्यवस्थापन र निर्माण सम्बन्धी कार्यहरू, त्यस्तै प्रदेश मुख्यमन्त्री, सभामुख, मन्त्री, उपसभामुख लगायतका सरकारी निवासहरूको व्यवस्थापन र अर्को चाहिँ प्रदेशभित्र उपयुक्त भवन प्रविधिको प्रवर्धन तथा भवन संहिताको कार्यान्वयन हाम्रो यो कार्यविवरण पर्छ। यसमा यो हाम्रो अहिलेको यो चालु आबको मुख्य कार्यक्रमहरू चाहिँ एउटा हामीले प्रदेश सभा हल निर्माण भइरहेको छ हाम्रो यो संसद भवन, त्यस्तै अर्को मुख्यमन्त्री सभा हल निर्माण भइरहेको छ, अर्को हेटौँडा हस्पिटल यो निर्माण भइरहेको छ, त्यस्तै अर्को बकुलर अस्पताल रत्नगरमा निर्माण भइरहेको छ र अर्को चाहिँ हाम्रो सरकारी भवनहरू सहरी विकासको भवन, सिँचाइ तथा जलस्रोतको, त्यस्तै भूमिगत जलस्रोतको भवन र अर्को एउटा चाहिँ शिखर हरियाली पार्क, त्यो पनि सम्पन्न हुने चरणमा छ।
र अर्को एउटा मुख्य कार्यक्रम चाहिँ प्रदेश प्रशासनिक भवन हटियामा चाहिँ त्यसको EIA सम्पन्न भएको छ र त्यो प्रदेशको चाहिँ प्रशासनिक भवनहरू, प्रशासनिक केन्द्र त्यसको चाहिँ अब अर्को आवामा चाहिँ त्यसको निर्माण सुरु हुनेछ। हाम्रो EIA सम्पन्न भइसकेको छ। र अरू हाम्रो यो सहरी सडकहरूको कार्यक्रमहरू सबै चाहिँ हाम्रो यही कार्यालयबाट हुन्छ। र अहिलेको यो आवाको जम्मा बजेट हाम्रो झन्डै 1 अरब छ। त्यसमा 1 अरबमा हालसम्मको वित्तीय प्रगति 42% प्लस छ, अझै 42% प्लस र भौतिक प्रगति चाहिँ झन्डै 60% भइसकेको छ। र वित्तीय प्रगति चाहिँ फिल्डमा काम भए पनि अहिले चाहिँ अब कतिपय निर्माण व्यवसायीहरूले अथवा उपभोक्ताको चाहिँ अलि अन्तिममा एकैचोटि बिल लिने भएको हुनाले काम त भइरहेको छ, त्यही भएर अलिकति कम जस्तो देखिए पनि यो पनि बढी नै यो भइसकेको छ यो अहिलेको भएको भन्दा। र अर्को हाम्रो आगामी लक्ष्यहरू चाहिँ एउटा दिगो विकाससँग जोड्न सकिने कार्यहरू र अर्को चाहिँ यो आधारभूत सुविधायुक्त व्यवस्थित सुरक्षित एवं पहिचानयुक्त आवासको प्रवर्तन गर्ने र जुन हामीले चाहिँ लाइफस्टाइलसँग जोड्न सक्नु पऱ्यो विकासलाई भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ। जस्तै आर्थिक अवसरहरूको सिर्जना गरी मार्केट सेन्टरहरूको चाहिँ यो सहरी क्षेत्रहरू चाहिँ निर्माण गरेर त्यसलाई चाहिँ कसरी प्रमोट गर्न सकिन्छ भनेर हामीले एउटा वर्कआउट गरेका छौँ। र अर्को चाहिँ हामीले सुलभ, सुरक्षित र वातावरण मैत्री आवासको निर्माणमा पनि ध्यान दिनलाई चाहिँ त्यही अनुसार कार्यक्रमहरू तयार गर्दैछौँ। हाम्रो अर्को मुख्य कार्यक्रमहरूमा एकीकृत बस्ती तथा आवास कार्यक्रम भनेर छ। यसमा चाहिँ चेपाङ, बनकरिया, माझी, बोटे लगायत अन्य सीमान्तकृत जातिहरूको यो मकवानपुर चितवन जिल्लामा बसोबास गर्नेको एउटा घर बनाउने कार्यक्रम छ। अनि अर्को भनेको एउटा खर्को छानामुक्त बागमती प्रदेश भन्ने कार्यक्रम पनि छ। यो चाहिँ यसको छनौट चाहिँ पालिकाहरूले पनि गर्छ। त्यसमा चाहिँ हामीले जुन खर्को छाना चाहिँ रिप्लेस गर्ने बागमती प्रदेशबाट भन्ने यो दुईवटा कार्यक्रम पनि यो जनसमुदायमा चाहिँ इम्प्याक्ट पार्ने खालको कार्यक्रम छ। यो एकीकृत बस्ती विकास कार्यक्रम अन्तर्गत चाहिँ हालसम्म 688वटा घरहरूको सम्झौता भएको र अहिलेसम्म चाहिँ यो आवामा 15वटा सम्पन्न भइसकेको र यो आवा सम्पन्न हुँदा कम्तीमा पनि 200वटाभन्दा बढी चाहिँ सम्पन्न हुने चरणमा रहेको छ। छानाको चाहिँ हामीले अहिलेसम्म 525भन्दा बढी घरको सम्झौता गरेका छौँ। यसको चाहिँ अहिले कार्यक्रम धमाधम भइरहेको छ। अब घर बन्ने त्यो घर चाहिँ छानो रिप्लेसमेन्टको कार्यक्रम भइरहेको छ। हामी त्यति सम्पन्नै गर्ने लक्ष्य राखेको छौँ यो आवामा।
यस्तै बागमती प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालय र एडीबीद्वारा सञ्चालित ग्रामीण सडक सञ्जाल सुधार आयोजना एएफ हेटौँडाको प्रदेशका 13वटै जिल्लामा कार्यक्षेत्र छ। यद्यपि यस कार्यालयले पहिलो फेजमा अहिले 6वटा जिल्ला मकवानपुर, चितवन, दोलखा, काभ्रेपलाञ्चोक, रामेछाप र सिन्धुलीमा आफ्नो आयोजना सञ्चालन गरेको छ। यसमध्ये 3वटा जिल्ला दोलखा, रामेछाप र काभ्रेपलाञ्चोकमा सडक ठेक्का लगाई निर्माण प्रक्रियामा गइसकेको छ। मन्त्रालयको यातायात पूर्वाधार विकास निर्देशनालय हेटौँडा अन्तर्गत रहेको यस आयोजना कार्यालयको कार्यावधि 5 वर्षको छ।
यो ग्रामीण सडक सञ्जाल सुधार आयोजना एएफ प्रदेश सरकार र एडिबीद्वारा सञ्चालित एउटा आयोजना कार्यालय हो। यसको चाहिँ अवधि 5 वर्षको छ। यो भौतिक पूर्वाधार विकास मन्त्रालय यातायात पूर्वाधार निर्देशनालय अन्तर्गत रहेको आयोजना कार्यालय हो। यसको कार्यक्षेत्र भनेको बागमती प्रदेशको 13वटा जिल्ला चाहिँ यसको कार्यक्षेत्र रहेको छ। जसमध्ये पहिलो फेजमा अहिले हामीले जम्मा 6वटा जिल्लामा हाम्रा आयोजनाहरू सञ्चालित छन्। ती 6वटा जिल्लाहरू दोलखा, काभ्रेपलाञ्चोक, रामेछाप, सिन्धुली, मकवानपुर र चितवन रहेका छन्। अब यो आयोजनाले चाहिँ खास गरी यो भौतिक पूर्वाधारको क्षेत्रमा सडक र पुल, पक्की पुल, त्यो सडक र त्यो एलाइनमेन्टमा पर्ने चाहिँ पक्की पुलको कामहरू गर्दछ। अहिले हामीले पहिलो चरणमा यो 3वटा जिल्लामा दोलखा जिल्ला, रामेछाप र काभ्रेपलाञ्चोक जिल्लाका सडकहरू ठेकामा लगाएर सम्झौता भई त्यसको कार्यक्रम सञ्चालन पनि भइसकेको छ भने 3वटा सडकहरू जुन चाहिँ चितवनमा, मकवानपुर र सिन्धुलीका यी 3वटा सडकहरू चाहिँ अब हामी चाहिँ ठेका लाउने प्रक्रियामा छौँ। यस आवामा हामी त्यसको ठेका पनि लगाउँछौँ र हाम्रो 6वटा सडकलाई हामीले निरन्तरता दिने यस कार्यक्रमको उद्देश्य रहेको छ पहिलो फेजमा। त्यसै गरी अर्को साल एडिबीबाट फेरि अरू अरू जिल्लाहरूमा पनि अन्य अन्य योजनाहरूको लागि पनि फेरि हामीलाई चाहिँ नो अब्जेक्सन लेटर नोल प्राप्त भयो, कार्यक्रम स्वीकृत भएर आयो भने हामी अरू अन्य जिल्लाहरूमा पनि कार्यक्रम सञ्चालन गर्ने हाम्रो लक्ष्य रहेको छ।
भौतिक पूर्वाधार विकास मन्त्रालय बागमती प्रदेशको प्रत्यक्ष निगरानीमा भइरहेका विकास निर्माणका कार्यहरू जनताले तत्कालै अनुभूति गर्न पाउने खालका छन्।
फरक ढंगले कार्य सम्पादनको नीति लिएकोले जनताले छिटो अनुभूति गर्ने गरी विकास तथा आर्थिक प्रगतिको चमत्कारिक परिणाम आउने मन्त्रालयको विश्वास छ।